अहिलेलाई चाहिँ गाडी छुट्न लाग्यो, अहिलेलाई चाहिँ अब छुट्टिने अवस्था हुन लाग्यो।
गुड बाई गाइज होइन, फेरि यहाँ हाम्रो बेनाजीलाई सपोर्ट गर्नु होला,
ल ल, हामीलाई पनि सालाजीको पनि च्यानल सब्सक्राइब हान्ने ट्याक्क लाएर।
ल हुन्छ बेनाजी है, टेक केयर, राम्रो हुन्छ राजा, टेक केयर राजा है।
ल ल ल ल ल,
कहाँ जानुभयो?
कहाँ उस्तादजी त गइसक्यो क्या त। यहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ, धेरै धेरै
म चाहिँ अस्ति भर्खर आएको हिजो आएको हजुर,
3-4 वर्षपछि भेट भयो हाम्रो लगभग।
धेरै लामो।
हेर्न सक्नुहुन्छ यस्तो छ है, यता लाइन लागिरहन् गाडीहरूको। ए डिजिटल जमानामा पनि भारी बोकाएर हिँडाउनु भएको ट्याक्क लाएर, घोडामा टुक्लुक टुक्लुक लाएर। आजसम्मको बसाइ चाहिँ एकदम रमाइलो भयो सालासँग यहाँ। अब चाहिँ बिचरा अब जान लाग्नु पऱ्यो, अब जानै पर्छ है। फेरि नेक्स्ट टाइम फेरि भेट हुनेछौँ हामी। घोराइमा भयो भने जुन ठाउँमा भयो भने हामी भेट भइहाल्छौँ। अहिलेलाई बिदाबारी दिनु पऱ्यो, जे होस्। घुमघाम गऱ्यो घोराइ, हामी माथि माथि हाइकिङ पनि गऱ्यो, सर्ट हाइकिङ गऱ्यो, यताउता घुमघाम गऱ्यो। तर अझै आएन त त्यो मान्छे त। यहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ, धेरै धेरै
हजुर, म चाहिँ अस्ति भर्खर आएको हिजो आएको हजुर, कोही चाहिँ अब आज जाने हाम्रो चाहिँ भेट धेरै लामो समयपछि भयो हाम्रो चित्रेशसँग।
3-4 वर्षपछि भेट भयो हाम्रो लगभग। कान्छा ज्वाइँ चाहिँ हिजो गइहाल्नुभयो।
आज चाहिँ हाम्रो घुम्ने कुराकानी थियो, भएन हजुर है, यता बाध्यताले गर्दाखेरि रोक्नु भएन।
बाध्यता यस्तै पर्यो।
अहिले चाहिँ हामी बेलाजी चाहिँ जान लाग्नु हुन्छ
त्यही भएर उहाँलाई
हामी चाहिँ 1-2 दिन यतै छौँ।
एक दुई दिन यतै छौँ। अब भोलि चाहिँ म चाहिँ लाग्छु होला, ज्वाइँ साहबको काम छ अलिकति। त्यही पनि अब भेटघाट भयो, मेन कुरा भेटघाट हो, भेटघाट भइहाल्यो। अब यस्तै छ। भर्खर ताजा हगेर आउनुभयो मान्छे, यस्तो मान्छे यार, के यार। हम काट देंगे आपका क्लिप। ल ल चलो, ऐसा ज्वाइँ साहब ठोकिएको क्या। From India, going from India, we are, let's go भन्ने टिटिट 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 भन्ने। चन्द्रौटा बुटवल, यो चाहिँ बुटवल जाने, यता लाग्छ भने रोयल नेपालगञ्ज। यस, भाडा कति हो, भाडा कति हो भन्नु? 600 रुपियाँ हो।
यो पनि
कति टाइम लाग्छ उता नेपालगञ्ज पुग्ने?
नेपालमा 5:30 बजे पुग्छ।
5:30 बजे? ठिकै हो, ठिकै ठिकै हो।
5:30 बजे।
सिट कति छ, कता कता छ? यस्तो छ है। यो चाहिँ नेपालगञ्जसम्म जान्छ, 5:30 बजे पुगिन्छ भन्छन् है। सामान माथि प्याक भइसक्यो भने सिट कता पाइन्छ होला त्यो? ए ल ल ल,
दुईजना यस्तो बस्छ त्यो।
दुई दुईजना भन्छन् त त्यहाँ त, दुईजना मात्रै हो।
फोन गर्दै गरौँ।
आउनुभयो तपाईँले फोन गर्नु।
कल साँझ पानी पुग्ने गरी लेखेला।
छोरा बोल्लो अबै को छ।
नहीं नहीं नहीं, कुछ नहीं बोलना। पक्कै जाने आज, पक्का जाने।
भोलि गाइज फेरि भेटौँला।
ल ल साला चाहिँ फेरि
ताराको सफर छ गाइज, के गर्ने, कामतिर लाग्नु पर्यो, इन्डियाको यात्रा हुँदैछ।
इन्डियाको यात्रा हुँदैछ।
अब फेरि भेट्छौँ गाइज नेक्स्ट टाइम, हुन्छ छिटै मिटअप होला भेनाजीसँग।
ल ल ल, सालाजीसँग एकदम रमाइलो तरिकाले घुम्यो 2-4 दिन।
2-4 दिन मजाले घुम्यो। अब चाहिँ फेरि पनि घुम्ने व्यवस्था हुन्छ भने पछिको गरौँला, इन्डियातिर गयौँ भने उतै भेटौँला। अब सालाजीहरू यता नेपालतिर आउनुभयो भने यतै भेटौँला।
भेटौँ ल गाइज,
अहिलेलाई चाहिँ गाडी छुट्न लाग्यो, अहिलेलाई चाहिँ अब छुट्टिने अवस्था आउनु लाग्यो।
गुड बाई गाइज होइन। फेरि यहाँ हाम्रो बेनाजीलाई सपोर्ट गर्नु होला,
ल ल हामीलाई पनि सालाजीको पनि च्यानल सब्सक्राइब हान्ने ट्याक्क लाएर।
ल हुन्छ बेनाजी है, टेक केयर, राम्रो हुन्छ राजा, टेक केयर राजा है।
ल ल ल ल ल
कहाँ जानु?
कहाँ उस्ताजी त गइसक्यो क्या भित्र। ल गाडी चाहिँ यही हो।
यो
ल ल है सेफ जर्नी केटा।
पानी खाने जाने यहाँ।
ए छिटो छिटो बोलाउनु, छिटो छिटो त्यहाँ। ल अब गाडी प्याक भइसक्यो, अब एकछिनमा हिँडिहाल्छ। हामी पनि उता काम छ थोरै। ल है सालाजी, ल ल ल टाटा बाई बाई। ल ल ल बाई बाई। फेरि आएंगे फिर मिलेंगे भने। ल यहाँ पर हाम्रो अब BMW ready छ है। ल
ए काठमाडौँ काठमाडौँ
काठमाडौँ काठमाडौँ काठमाडौँ काठमाडौँ
काठमाडौँ काठमाडौँ काठमाडौँ काठमाडौँ। है हजुर, हामी चाहिँ आज घोराईको बजारतिर यसो साइकलमै यसो एक्सर्साइज पनि हुन्छ। हामी चाहिँ साइकलमै यात्रा गरिरहेछौँ।
यो प्राधिकरण अलि अगाडिबाट घुमेर आऊ है।
हाम्रो जेठानजी हुनुहुन्छ। हजुर,
हामी चाहिँ यहाँ प्राधिकरणमा आउँदैछौँ होइन।
अहिले हामी चाहिँ यसो अगाडि
कति बज्यो? ओहे
हावा खाँदै है गाइसहरू।
अब यहाँबाट हामी चाहिँ घुमाउँछौँ ट्याक्क लगाएर।
उहाँ चाहिँ ऊ पारि आउँदै हुनुहुन्छ, अर्को राइडर आउँदै हुनुहुन्छ।
पारी हो नि, जाम जाम।
म चर्ची हाल्छु एकछिन।
होइन पर्दैन
हजुर
भयो है।
हजुर, हामी चाहिँ बाटो काट्दैछौँ है, यता अलिक मुस्किल छ बाटो काट्नलाई।
ल है ल है ल है, बाटो काट्यो बाटो काट्यो।
ए बाटो क्रस भइसक्यो है।
अब हामी सिधै प्राधिकरणमा पुग्छौँ।
ल हजुरले पारीको भ्यूहरू हेर्न सक्नुहुन्छ।
तर काम त हुन्न जस्तो लाग्यो। आज शुक्रबार हाफ डे हुन्छ जस्तो लाग्यो।
हजुर, आज हाफ
आज शुक्रबार हुन्न क्या हो?
ल है, हामी चाहिँ पुगिसक्यो।
बन्द भयो क्या नि है? बन्द भयो है, बन्द भइसक्यो। अनि हामी छौँ अहिले प्राधिकरणको छेउमा, बिल तिर्न आएको।
हामी चाहिँ चोकतिर पुगिसकेछौँ है।
आज शुक्रबार हुने।
यता त निस्किनुपर्छ क्या जेठानजी, निस्किनुपर्छ क्या जेठानजी?
हजुर कता?
ए ल है, हामी चाहिँ क्रस भइसक्यौँ। ल ल ल है गाइसहरू, हामी चाहिँ तुलसीपुर चोकनिर छौँ है गाइसहरू।
ल है ल ल ल ल ल। यहाँ चाहिँ पेट्रोल पम्प छ एउटा साह्रै खतरनाक।
ल हजुरले देख्न सक्नुहुनेछ यहाँ बजारको माहौल है साथीहरू।
यो साइकल पार्किङ गर्ने ठाउँ राखिदिएला नि कि जहिले एक दुई दिन चलाउनु होला।
हुन्छ जेठानजी, नै नचलाउने नचलाउने जेठानजी, नै चलाउने जेठानजी। यताउति पैदल नै कसरत पनि हुन्छ यताउति।
त्यो त यसो इन्डियातिर कसरत गर्नु भएन त नि।
हजुर
ल हामी अब कीर्तिपुर चोकदेखि सिधै लागेका छौँ।
हामी चाहिँ बस पार्कतिर निस्किँदैछौँ है। हाम्रो एकजना राइडर भेनाजी पछि आउँदै हुनुहुन्छ साइकल कुदाएर। ल हेर्नुहोस् है हजुर, पछाडि निकै स्पिडमा आउनु भएको छ है एउटा। ल है ल हेर्नु हेर्नु, उहाँले मान्नु हुँदैन हजुर है।
अलिकति साइड राखौँ।
हजुरले यताको पसलहरू देख्न सक्नुहुनेछ है, कपडा पसलहरू आउनुहोस्, सस्तोमा कपडाहरू मिल्छ यतातिर, हजुरले भनेको जस्तै मिल्छ है कपडाहरू यतातिर।
लुगा पसल बब्बालै छ। फेसनमा नो कम्प्रोमाइज।
ल।
बन्द गरिदिएँ।